Welcome back my YouTube channel Twin Shivani. अनि हामी चाहिँ आज के गर्दैछ, शनिबार हो। शनिबार विशेष केही छैन आज, स्कुल जाने यताउता हुन्थ्यो, अलिअलि हुन्थ्यो, काम मात्रै छ, अरू केही पनि छैन काम। आज म बाहिर जाँदैछु, अस्ति लगाएको गोपीमा अलिअलि मल हालिदिन्छु भनेर। अनि म जाँदैछु मल हाल्न। गाई चाहिँ पछाडि चाहिँ छोरी हुन्, छिमेकी छोरी रिचा। हामी दुईजना जान लाग्छन्, जाऊँ होइन, झ्याउ लाग्थ्यो जाउँ भनेर आएको थियौँ यिनी पनि। यहाँ सक्नुहुन्छ मेरो आलु आलु आलु, यो चाहिँ आलु बारी हो गाइज। मेरो करेसा साथीहरू, यो चाहिँ मेरो करेसा बारी हो, हेर्न सक्नुहुन्छ। गोपी अस्ति गोडेको गोपी यस्ता भएछ, राम्रै भएछन्, ठिकै भएछन् है। समय के छ भन्दा छुट्टी छ आज, शनिबार परेको हुनाले यसो खेतबारीमा यो आलु हेर्नु न, आलु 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 चाहिँ कस्तो छ नि, पुरा ग्याजगुज छ, झार पनि उत्तिकै छ। यसले देखाउनु, झारझुर पनि उत्तिकै, त्यही भएर यस्तो गोरमेल गरेर आलु झरी फल्लान् कि भनेर चाहिँ यहाँ गोरमेल गर्न लाग्छु। अनि आज घाम पनि यस्तो मजाको लाग्छ आज बिदा भएको बेला। बिन्दास के गर्ने झक्कास छ गाइजहरू, तपाईँहरू के गर्नुहुन्छ? म चाहिँ घरतिरको काम गर्दैछौँ। खानासाना खाइसकेँ मैले, अनि खानासाना खाइसकेपछि बारीतिर आएको छु। मेरो भिडियो चाहिँ आज बारीतिरको भिडियो हुनेछ। यस्तो झार छ कि।
Hello guys, हाम्रो आन्टीको आलुको खेत होइन, कस्तो दामी छ। आन्टीलाई खाना पुग्ने रहेछ।
साथीहरू, मैले चाहिँ फाइनली मकरी आलु गोरेर घरतिर जाँदैछु मल लगेर। साथीहरू, मैले चाहिँ गर्दैछु आज काम, सिलाइको टाइम कपडा सिलाउँदैछु। कपडा धुनु भनेको जस्तै छ, मान्छे आएर कपडा छोडेर, कपडा धुनु छोडेर पर थ्रेडिङ गर्दै दुईजनाको। अनि कपडा सिलाउन लाएँ, अनि घर सर बढाएँ, खानासानाको भाँडासाँडा बाहिर फालेर धोएँ, कपडा सिलाउँदैछु गाइस। तपाईँहरूले के गर्दै हुनुहुन्छ? आज शनिबार भएर कपाल बनाउनु पनि पाइएन होइन, मेकअप गर्नु पनि पाइएन, त्यस्तै छ, केही गर्न पनि पाइएन होइन। म चाहिँ यस्तै कपडा सिलाउँदैछु, यस्तै बसिरहेको छु, कपडा सिलाउँदैछु। कपडा धुन बाँकी छ, अनि कपडा सिलाएपछि अनि कपडा धुन्छु, अनि अधुरै छ। के गर्दै हुनुहोस्, कस्तो हुनुहोस्, व्यस्त हुनुहोस्। मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै लाइक र सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले कपडा धुँदैछु, हेर्न सक्नुहुन्छ। अहिले बिहान धुने कपडा जस्तै मान्छे आएर कपडा सपडा सिलाउनु लाग्यो, त्यही भएर ढिलो परिसकेको, कपडा धुँदैछु। मैले चाहिँ कपडा सपडा धुएर खाना पकाउँछु। बाबु रोएर हैरान छ भोक लाग्यो भनेर। आज ढिला भयो खाना पकाउन। दिउँसो पनि मान्छे आएर कपडा सिलाउनु लाग्यो, यता गर्न लाग्यो, बारीतिर गयो, आइयो, यता भयो, अनि ढिलो भयो काम पनि। कपडा धोएर सुकाएँ, अनि अहिले चाहिँ खाना पकाउँदैछु। साथीहरू, मैले चाहिँ अब खानापिना खाएर सुत्नु तत्परमा छु, अब सुत्छु। बाबु नानी पनि सुतिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ, सुतिसक्नु भएको छ। अनि मैले चाहिँ अब खाना, अब सबै काम भ्याएँ, भाँडासाँडा धोएँ, खानासाना खाइसकेँ, अनि कपडा सपडा पनि ल्याइसकेँ, ओह्राइसकेँ। मेरो काम आज यति नै हो। आज मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि माया गर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला। अनि हजुरको मायाको एकदम अपेक्षा गरेको छु। कमेन्ट छोडिदिनु होला, बेल आइकन ट्याङ ट्याङ घन्टी बजाइदिनु होला भन्दै मैले आजको मेरो भिडियोलाई एन्ड गर्छु।
शुभरात्रि, have a sweet dream,